सूर्योदय नमो नमः। ओम सूर्याय नमो नमः। ओम वासुदेवाय नमो नमः। ओम वासुदेवाय नमो नमः। ओम वासुदेवाय नमो नमः। रक्षा गरिदेऊ मेरो घरमा लक्ष्मीको वास होस्, शत्रुको नाश होस्। परमेश्वरी तुलसी भगवान नारायण। ए भगवान, मेरो छोरो जहिले असल बाटो हिँडोस्, कुबाटो कहिले हिँड्न नपरोस्। मेरो छोरो असल बाटो हिँडेको हेर्न पाऊँ भगवान।
कजनी साहब, मैले गाईलाई कुँडो पकाइसकेँ है।
तैँले नपकाएर तेरो बाउ आएर पकाउँछ त? मैले कतिचोटि भनिसकेँ तँलाई, हँ? म पूजा गरेको ठाउँमा आएर नबोल भनेर। तेरो छाया परेपछि मेरो पूजा बिटुलो हुन्छ।
होइन कजनी साहब, मैले त मेरो काम मात्रै सक्छु भनेको हो। बिहान बिहान मेरो नभएको बाउलाई किन गाली गर्नुहुन्छ?
चुप लाग, अझै बढी बोल्छस्। बारीमा गएर ढोल लिएर आइज। अनि सुन त, आज गाउँतिर पैसा उठाउन जानु छ, छिटो गएर आइज।
हुन्छ कजनी साहब।
यो कस्तो गाह्रो भएको आया। हे भगवान्, के गर्नु? दुईवटा छोरी कहाँ गए कहाँ गए, भात खाएर स्कुल जान पर्ने, घरमा चामलको के छैन, कस्तो दुःख पाइयो, दुःख पाउनु पर्ने। हत्तेरिका, यो गरिबीले पनि मलाई कहिले नछोड्ने भयो। कति सजाय दियो भगवान् तिमीले मलाई। आयो, बिरामी छु, काम गर्न सक्दिनँ, घरमा चामलको एउटा छैन। यो हे भगवान्, यो गरिबीले पनि कहिले नछोड्ने भयो मलाई।
बा, यस्तो चिसोमा किन बाहिर बस्नुभएको? जानुस् भित्र गएर आराम गर्नुस्।
आराम गर्ने भने त नि छोरी, हेर्न त घाँस काट्न जान लागिस् क्यारे बहिनी, भात खाएर स्कुल जानुपर्ने, घरमा चामलको गेडो रहेछ, के खाएर जान्छ अब त्यो?
बा पनि किन पिर गर्नुभएको? भले दाइले पिठो ल्याइदिनु भएको छ। आज त्यही कोदोको पिठोको खोले बनाएर खाउला।
ए हो र छोरी, मलाई त थाहै भएन। त्यो बले साह्रै सहयोगी छ, छिमेकीमा बस्यो भने असल छिमेकी त्यही एउटा भन्न लायक छ। अब त्यही खोले खाएर भए पनि चित्त बुझाउनु पर्ला छोरी, के गर्ने, पेट त भर्नै पर्यो।
बा, मलाई त खोले मन नै पर्दैन। भरे आउँदाखेरि चामल लिएर आउनु न। अनि सुन्नु न, मेरो कपी सकिया थियो, 50 रुपियाँ दिनु न।
तँ पिर नगर बहिनी, जा अहिले खाना बनाउनु। तेरो लागि मैले कापी किन्न जहाँबाट भए पनि व्यवस्था गर्छु।
दिदी।
छोरी, धिक्कार छ मलाई, तिमीहरू दुईजना छोरीहरूलाई मैले कहिले सुख शान्ति दिन सकिनँ। म कति अभागी बाउ रहेछु छोरी, कति अभागी बाउ।
बा, तपाईँ पिर नगर्नु न। तपाईँको जिम्मेवारी अब हाम्रो काँधमा छ। हामी जसरी भए पनि तपाईँलाई खुसी पार्छौँ।
हुन्छ छोरी,
अब हजुर पनि भित्र जानुहोस्, म पनि घाँस काट्न जान्छु।
घाँस काटेर छिट्टो आइज है छोरी।
दुःख पीडा गरिबलाई, धनीलाई धनैको रास, गरिबलाई जहिले पनि झुपडीमा बास।
बिचरा मेरो बा कति दुःख गर्नुहुन्छ। हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, अझै पनि यति धेरै दुःख गर्दै हुनुहुन्छ। बा, अब हजुरलाई योभन्दा बढी दुःख गर्न दिन सक्दिनँ म। ढिला होला, तर हजुरको सुखको दिन आउँदैछ। एक दिन हजुरलाई अवश्य सुख दिनेछु बा।
आज जेठी छोरीले बा तपाईँ पिर चिन्ता लिन पर्दैन, घर व्यवहार सबै म सम्हाल्छु, मेरो काँधमा छ भन्दा साह्रै खुसी लाग्यो। विदेश गएको छोराले बा के छ कसो छ सन्चो बिसन्चो, घरमा चामल छ कि छैन केही सोध्दैन। तर यो छोरीले यति भन्यो, यो मन साह्रै खुसी भएको छ।
आयन, मेरो बाटो छोड्नुहोस्। अहिले गाउँलेले देख्यो भने कुरा काट्छन्। तपाईँ काजीको छोरा, म गरिबकी छोरी।
सीता, के भनेकी तिमीले? माया पनि धनी र गरिबको भिन्नता हुन्छ र? तिमी त मेरो स्वर्ग हो।
यो नहुने कुरालाई स्वर्ग भनेर सम्झिन छोडिदिनुहोस् आयन।
आखिर किन किन सीता? ममा त्यस्तो के कमी छ र तिमीलाई माया गर्नु नहुनु?
कमी तपाईँमा होइन आयन, यो समाजमा हो। यदि हामी यहाँ बोलेको कसैले देख्यो भने तपाईँको घरमा लगेर कुरा लगाइदिन्छ, अनि तपाईँको बाले हाम्रो उठीबास लगाइदिनुहुन्छ।
तिमी पिर नगर सीता, मैले भनेको कुरा मेरो बुवाले कहिल्यै नाइ भन्नुहुन्न। तिमीलाई म मेरो घरमा जसरी पनि भित्राएरै छोड्छु।
तपाईँ कति सजिलै भन्नुहुन्छ है मलाई घरमा भित्राउँछु भनेर, तर तपाईँको बाबा आमाले मलाई कदापि स्वीकार्नुहुन्न, किनकि मेरो बाबाले तपाईँको बाबासँग ऋण लिनुभएको छ।
तिमी पिर नगर न, म बुवालाई सम्झाइहाल्छु नि।
ह्या, छोड्नुहोस् मेरो बाटो, घरमा उहाँ गाईबस्तु भोकाइसके, म जान्छु।
सीता, तिमीलाई त म आफ्नो जसरी पनि बनाएर छोड्छु।
ए बिस्तारै आइज है, बाटो अप्ठ्यारो छ नि। हेर, आज गाउँमा जसरी पनि पैसा उठाउनै पर्छ, बुझिस् नि?
हजुर बुझेँ गाई साहब।
अब हेर्न, लाने बेला मुसो गरेर आउँछन्, अब तिर्ने बेला खरायो उछिटी जस्तो भाग्छन्।
हुन्छ गाई साहब, लागिहालौँ न, फेरि कहाँ भागिहाल्छन् गाउँलेहरू देख्यो भने हजुरलाई।
अब म त अगाडि लाग्लौँला, कोही भाग्न लाग्यो भने नि त यस्तो उछिटेर गएर चर्याप्प समातिहाल्नुपर्छ, बुझिस्?
जाउँ काजी साहब जाउँ, हुन्छ।
जहाँ कति आत्तिन्छ यो।
फेरि कहाँ जान्लान् गाउँलेहरू फेरि।
ए ल हिँड्नु त्यसो भए।
काजी साहब ऊ हेर्नु न, हर्के त यतैतिर आउँदैछ त,
ए कहाँ फर्क्या? यता आइज,
भाग्न खोज्छ त काजी साहब, जाउँ।
यहाँ आइज। होइन है हर्के, मलाई देखेपछि कतातिर फर्के?
होइन हजुर, यहाँनिर आएपछि एउटा सामान बिर्से जस्तो लाग्यो नि, घरमा जान लाग्यो, म भागे होइन हजुर।
हेर केटा, तिर्ने मान्छेले भन्ने यस्तै हो। यसको हिसाब कति छ हेर त।
यसको हिसाब टोटल गरेर काजी साहब 25,000 छ अहिले, ब्याज पनि छ 3 महिनाको।
यहाँ 25 दुना 50, तेरो 50,000 भएछ। तिर्ने कहिले हो?
25 दुना 50। होइन हजुर, यो त अन्याय भएन र? मैले त जम्मा 10,000 रुपियाँ लिएको हो, त्यही पनि त्यो पैसा त मैले तिरिसकेँ त।
के रे 10,000 लिएको त्यही पनि तिरेको रे? होइन है, तैँले त्यसो भए तिरेको रसिद छ? देखा त।
रसिद? रसिद त मसँग कहाँबाट हुनु र हजुर? मैले त्यति बेरै यसो केही चाहिन्छ भन्दाखेरि पर्दैन गाउँघरमा जा भनेर हजुरले भन्नुभयो। अब कहाँ अहिले रसिद खोजेर पाइन्छ त हजुर?
ए रसिद छैन रे भनेपछि तैँले मलाई पैसा तिरेकै छैनस्। तैँले मलाई पैसा तिरेको भनेर के प्रमाण छ तँसँग?
ए हजुर, हजुर जस्तो मान्छेले यस्तो बोल्न सुहाउँछ? यो गाउँको सबैजनाले मानेको काजी जस्तो मान्छे, हजुरलाई मर्न पर्दैन। हजुरले यस्तो गर्नुभयो भने आज मेरो पाप लाग्छ, भोलि अरूको पाप लाग्छ, त्यो पापले थलामा कुजेर मर्न पर्छ हजुर। यस्तो नभनी बक्सुस् हजुर।
चुप लाग, मुखमुखै लाग्छस्। यदि तैँले पैसा तिर्न सक्दैनस् भने तेरो घर खेत मेरो नाममा पास गर, मैले त्यसै बोल्छु। यो खातामा तैँले लगेको पैसा लेखिएको छ, बुझिस्?
खातामा त कति लेख्या होला होला नि हजुर, आफू पढ्न जान्दिनँ, मसँग पढ्न जाने मान्छे कोही छैन। त्यसो नभन्नुहोस् हजुर। हजुरले त्यसो गर्नुभयो भने म त डाँडामाथिको घाम जस्तो मान्छे पक्लक्क मरिहाल्छु। म मरेपछि एउटी छोरीले साह्रै दुःख पाउँछ हजुर। त्यसो नभन्नुहोस् हजुर।
असले यसको छोरीले दुःख पाउँछ रे।
हजुर मालिक,
ओए सुन, तेरो छोरीले दुःख नपाउने भए तेरो छोरीको हात मेरो हातमा दे, सुखै सुखले राज गर्छे मालिक नि भनेर। अनि तँलाई ऋण पनि मिना हुन्छ। के कसो केटो?
एकदम सही कुरा गर्नुभयो काजी साहब हजुरले।
के भन्नुभयो हजुरले? यस्तो पनि हजुरले भन्न सक्छ कतै?
चुप! कि मेरो ऋण खुर्क तिर।
अहिले त पैसा छैन, कहाँबाट तिर्नु मैले हजुर?
यस्ता गरिबको थुतुनो बिहान बिहान देखेपछि अलच्छिन लागेर
खोइ छोड काजी साहबलाई जान्दै, जाउँ काजी साहब जाउँ।
बेलामा तिरिनुहोस् भने म के गर्छु त्यति बेला थाहा हुन्छ तँलाई।
हे भगवान्, अब के गर्नु होला? यी कस्तो स्वभावको काजी भएका मान्छेको फेला पर्यो नि भगवान्। अब यिनले के गर्ने हुन्? बाटोघाटो मेरो छोरीलाई भेट्यो भने यिनले के गर्ने हुन् अब?
हे भगवान, के गर्नु अब?
ए आयन, कता हराएको तिमी? म भने बिहानदेखि तिमीलाई खोज्दै थिएँ।
कतै हराएको छैन, म आफ्नै काममा छु।
किन रुखो कुरा गरेको? म भने तिमीलाई कति मन पराउँछु। तिम्रो घरको धन सम्पत्ति जस्तै तिमी पनि राम्रो छौ।
हेर प्रीति, अहिले मेरो दिमागमा प्रेमको कुरा छैन। म गाउँमा केही नयाँ गर्न चाहन्छु।
आयन, मलाई अस्वीकार गरेर एक दिन तिमी पछुताउनेछौ। यो धनी बाउको छोरालाई त मेरो जालमा नपारी त छोड्दै छोड्दिनँ नि म।
अब भने मेरो छोरीले धनी बाउको छोरा फसाएरै छोड्ने भयो।
होइन, यो गीतालाई के भएछ? एक्लै टोलाएर बसेछ त। सोध्नु पर्यो। गीता, के भयो तँलाई? किन एक्लै टोलाएर बसेकी?
अब तँलाई के भन्नु, गरिबको घरमा यही त हो नि। एक गेडा अन्न खान नि गाह्रो छ।
होइन गीता, किन कुरा चपाएर बोल्छस्? के हो प्रष्ट भन्न।
के भन्नु तँलाई, घरमा एक गेडा चामल छैन। आज त भोकै स्कुल जानुपर्ने भयो।
के गर्नु त, हामी गरिबको कोखबाट जन्म लिएपछि यस्तै हो। घरबाट निस्के पनि धेरै समय, म अहिले जान्छु ल।
होइन मिना, बिहान गएको मान्छे यति बेलासम्म कहाँ हराएको?
दाइ, माथि गाउँमा गएको थिएँ, आउँदा आउँदै गीतालाई भेटेँ। गफ गर्दा गर्दै ढिला भयो।
ए, अनि गीतालाई कस्तो रहेछ?
के भन्नु र दाइ, घरमा खाने एक गेरो चामल छैन रे।
उफ, ल ल तैँले घर जा, मैले घरतिर आउँछु। बिचरा काकाले पनि साह्रै गाह्रो छ। अब आफू रोगी छ, काम गर्नु सक्दैन। अब छोरो विदेश उभेला गएको अहिलेसम्म सम्पर्क विहीन छ, के गर्नु? उफ, अब त्यही पाखी जति पिठो होला त्यही लगिदिनु पर्यो। यो त भाँडा पो माझ्दै रहेछ। सीता, ए सीता, लु कोदो पिठो ल्याइदिएछु मैले।
ए बले दाइ, अनि कसले भन्यो कोदो पिठो लिएर आइदिनु भनेर?
अब कसले भन्नु नि, गीताले यसलाई भनेको रहेछ घरमा चामलै छैन भनेर, त्यही भएर मैले कोदो पिठो ल्याइदिएको।
धन्यवाद बले दाइ, तपाईँको यो गुण म कहिले बिर्सिन्न।
तेरो धन्यवाद तैँसँग राख। धन्यवाद भन्ने मन भयो यसैलाई भन्। यसले नभनेको भए तेरो घरमा चामल सिद्धेछ भनेर मलाई थाहा हुँदैन थियो। मैले यसलाई कराएको थिएँ, कहाँ गएको थिइस् भनेको तेरै बहिनीसँग खेल्नु जाँदाखेरि भनेर रहेछ, त्यही भएर ल्याइदियो।
के गर्नु त दाइ, घरमा चामलको गेडो छैन। हामी कमाउँदैनौँ, कमाउनेले हेर्दैनन्।
दिदी किन आत्तिनु भएको? कमाउने दिन एक न एक दिन आइहाल्छ नि।
कति न गुण तिर्ने भएको, गाला साला फुट्ने गरी भेट्ला। ल ल अहिले हामी बारीतिर हिँडेको हिँड।
उतिखेर आउँछु भनेर यत्रो कोदालो बोकाएर पठाए, यतिखेरसम्म आउँदैनन्। तिनी आउन् न, मैले जानेको छु।
लड्ला भाउजूले मार्छ होला, अघि नै आउँछु भनेर कोदालो बोकेर पठाएको, आज मार्ने भयो।
के गर्नुहुन्न के भाउजूले? अब हिँड्नु न अहिले।
तेरो भाउजूले अहिले हेर्न के गर्छ, बिहान मलाई बचा है।
होइन, उतिखेर आउँछु भनेको मान्छे किन ढिला गरेको? बोल्दा नि बोल्दैनन्।
अब किन ढिलो आएको भन्छ। अब त्यो हर्के काकाकोमा खानालाई एक गेडो चामल रहन्छ। अब हामी कहाँ भएको त्यही कोदो पिठो थियो, त्यही पुऱ्याइदिएर आएको। कुरो सुरो बुझ्ने छैन। यो आइमीको जात भन्ने त शङ्का मात्रै गर्ने। फोन चुप लाएर न आफू काम गर्छ न अरूलाई काम गरेको देख्छ।
बिचरा त्यो हर्के काकालाई नि कहिले सुख आएन है।
अब के भन्नु, यो गाउँमा यो बले हुन्जेल त्यो घरमा दुःख पर्न दिन्न। त्यो काजी भनाउँदोले त्यो घरलाई बेला बेलामा दुःख दिइरहेको छ अरे। त्यो काजीसँग म कुरा गर्छु। अहिले चुपलाई खन।
दादा,
निर्मल, तिमी आयो, बस।
दादा, मलाई एकदम डर लागिरहेको छ, कतै त्यो पारी गाउँको मान्छेले हामीलाई देख्यो भने।
निर्मल, प्रेम गरेपछि डराएर हुन्छ, तर मेरो परिवारले तपाईँलाई हाम्रो जातको होइन भनेर स्वीकार्न मान्नुहुन्न।
दादा, कोही आइसकेको छ।
निर्मल, तपाईँ किन डराउनुहुन्छ? हामीले हाम्रो माया जस्तो सुकै परिस्थिति आए पनि जोगाउनुपर्छ।
तर तिम्रो परिवार?
हाम्रो माया प्रेमलाई सबले अछुत रहेछ भनिदियो।
निर्मल, रात धेरै सुत्यो, जाउँ ल।
मैसा, यति रातिसम्म किन बाहिर बस्नु?
मलाई एक्लै शान्त भएर बस्दा आनन्द महसुस हुन्छ असम।
हजुरलाई पनि शान्ति छैन र मैसा। हुन त हजुरको आमा बुवाले हजुरलाई कति धेरै कडा नजरले हेर्नुहुन्छ।
तिम्रो हात कति खस्रो भएको छ है असम। मेरो आमा बुबाले तिमीलाई किन यति धेरै काम लगाउनुहुन्छ होला?
हजुरलाई पनि शान्त छैन र मैसा। हुन त हजुरको आमा बुवाले हजुरलाई कति धेरै कडा नजरले हेर्नुहुन्छ है। मेरो त भाग्य नै यस्तै हो मैसा। हजुरको यो मायालुपनले मेरो मनलाई स्वर्ग बनाउँछ मैसा।
छोरी, छोरी, ए अस्मिता।
हजुर।
होइन श्रीमती, के भन्छु भन्तिस् नि, छिटो भन् त, मलाई त कस्तो आतुरी भयो भने। भन्न भन्।
काजी साहब, तपाईँको घरमा काम गर्ने केटा र तपाईँको छोरीको त लसपस रहेछ नि। ओहो, यो कुरा त म बुझ्न सक्दिनँ है, तपाईँ आफै बुझ्नु।
के रे, मेरो छोरी र त्यो काम गर्ने केटो लसपस छ अरे? ला सुन, मेरो छोरी र त्यो काम गर्ने केटोको लसपस छ भनेर कसैलाई नभन्नु, बुझिस् नि?
बुझेँ काजी साहब।
जा। जुन थालमा खायो त्यही थालमा छेर्न जानेको रहेछ त्यसले। अब त्यसले भोलिको दिन देख्न पाउनु हुँदैन। केटा हो, तँ मेरो घरमा काम गर्ने केटाले भोलिको दिन देख्न नपाओस्, बुझ्यौ होइन तिमीहरूले?
यो खुसीको कुरा त काजी साहबलाई सुनाउनु पर्यो नि।
हेलो,
काजी साहब, काम भयो।
ठिक छ, अब तिमीहरू त्यहाँबाट हिँड। जसले मसँग जोरी खोज्छ नि त्यसको परिणाम त्यही नै हुन्छ।
होइन बुढा, रातभरि आगो तापेर त्यही हुक्कामै तानिराख्ने कि सुत्ने पनि हो?
सुत्ने हो, सुत्ने हो, तिमी सुत्दै गर न, म आइहाल्छु।
रात छिपिसक्यो, चिसो गर्छ, आउनुहोस् भित्र।
ल ल।
आज यति भयो त पुग्छ होला तरकारी। होइन बुढा, बिहान बिहान चिलचट्ट परेर कहाँ जान लाग्नु भयो?
अब कहाँ हुनु नि बुढी, त्यो हर्के कहाँ गएर पैसा खुरुक्कले नभए तेरो सबै सिरी सम्पत्ति मेरो नाममा गरिदे भनेर भन्न जानु लाग्यो नि।
ए अनि एक्लै जान लाग्नु भएको? आज काम गर्न त्यो केटो नि आएन, त्यो असलीले लिएर गयो हुँदैन र?
हुन त हुन्थ्यो नि, के गर्नु, मामलाको हजुरआमा बिरामी हुनुहुन्छ काजी साहब, म त इमर्जेन्सी जान पर्ने भयो भनेर हिजो राति नै लाग्यो। अब कहिले आउँछस् भनेर सोधे, अब हजुरआमा ठिक भएपछि मात्र आउँछु भनेको छ।
ए हो र बुढा, तँ नभएपछि त मेरो हात भाँचे जस्तै भइहाल्यो नि। म त काम गर्न सक्दिनँ है, तँ नआउन्जेलसम्म एकजना काम गर्ने मान्छे त मलाई ल्याइदिनु पर्छ।
अब भन्ने बित्तिकै मान्छे गाउँमा कहाँ पाइन्छ र, त्यही पनि विचार गरौँला, पिर नगर। ल ल म गाउँतिर लागेँ।
ल ल बुढा छिटै आउनु है, म खाना बनाएर राखिराख्छु।
ए हुन्छ हुन्छ। साग पनि कस्तो ल्यायो, ओइलाखा पुरै। यो साग पनि अलिक परपरै भुटेर मिठो बनाउनु फेरि।
भइहाल्छ नि, तपाईँले सिकाउनु पर्छ मलाई।
ल ल ल म लागेँ।
ल जानु, छिटो गरेर आउनु है, भाँसी लाउँछ नि फेरि।
ल। ए हुन्छ के हुन्छ।
छोरी अनि पढ्नु पर्दैन, बिहानै राम्रो कपडा लगाएर बसेर रहेछ नि त।
यहाँ पढिहाल्छु नि आमा, उठ्न पाएको छैन, पढ पढ मात्र भन्नुहुन्छ।
हेर अहिलेका केटाकेटी, मलाई मेरो लागि पढ्ने हो, रिसाउँछ।
होइन, यो असलले जाँदाखेरि मलाई किन नभनेर गएको होला? बरु 3 दिनसम्म खाना नखाई बस्न सक्छु, उसलाई नदेखि त एक पल पनि बस्न सक्दिनँ। कस्तो निष्ठुरी रहेछ। अब उसको घर जानु पर्यो, केही न केही त पत्ता लागिहाल्छ नि। 2-4 दिन आएन भने म आफै उसलाई भेट्न जान्छु।
छोरी छोरी, होइन एउटा काम आराम भनेको, यो केटी त रिसाले फन्किएर हिँड्ने भनेको कहाँ हिँड्ने कि हो? अरे भगवान्, छोराछोरीलाई पनि केही भन्नु हुने भएन।
स्वर्ग जस्तै हाम्रो गाउँ दैवले श्राप दियो कि, धनी गरिबको खाडलले खुसी नै लुटियो कि हो हो। आँसु पुछ्ने कोही छैन यहाँ, चल्छ आफ्नै मन परी। कसैलाई मायाको भोक छ, कसैलाई धनको मात, अन्यायका बादल भित्र हरायो कि न्यायको रात।
ल हेर, अब बाटो बनाउँदैछौँ है भनेर भन्थे, बाटो त जस्ता तस्तै रहेछ। यसो दुई चार कुवा खने जस्तो गरेका छन्, सबै पैसा पचाउनु बाहेक केही जानेका छैनन्। अब गाउँको वडा अध्यक्षलाई भेटेर राम्रोसँग नसम्झाइ भएन। अब बिचरा त्यो वडा चाहिँ के गल्ती भने, अब ठेकेदारले जे जे गरे त्यसले पनि हो भन्ने हो। अब के गर्नु, धन्न म यो गाउँमा थिएँ र यत्तिको बाटो बनाएको छ। अब अर्को बजेट आउँदा राम्रो ठुलो बाटो बनाउनु पर्छ।
मेरो दाइको के गल्ती थियो र भाउजूले छोडेर जानुपर्ने? दाइलाई यो कुरा कसरी भन्नु? भाउजूको मात्रै गल्ती छैन, दाइको पनि छ। घरलाई भन्दा बाहिरलाई धेरै समय दिनुहुन्छ।
के भएछ? ए मिना, किन टोलाएर बस्छौ? के भयो तँलाई?
के भन्नु र, भाउजूले छोडेर जानुभयो नि।
ए, तँलाई तेरो भाउजूले छोडेर जानुभयो, मलाई मैले माया गर्ने मान्छेले नै छोडेर गयो। एकचोटि जान्छु पनि भनेन। कस्तो निष्ठुरो हुँदो रहेछन् भाइ यो केटा मान्छेको जात त।
होइन है, मैले तँलाई पहिल्यै भनेको त यो हाम्रो माया गर्ने उमेर होइन भनेर। मैले भनेको मानिनस्, त्यही पनि कतै केटा नपाएर आफ्नै घरमा काम गर्ने हल्लीलाई मन पराइस्। त्यस्ताले धोका नदिएर कसले दिन्छ त?
चुप लाग, व्रत बोल्छस्, मान्छेलाई कस्तो भावेला।
राम्रो कुरा त कहाँ पच्छ र?
ओहो काकी नमस्कार।
नमस्कार आयन बाबु, कता पुगेर आउनुभयो?
यसो घरबाट गाउँतिर निस्क्यौँ भनेर नि काकी।
ए आयन बाबु, काजीको छोरा भएर नि कति सोझो तिमी त। बाउ हेरे बाघ जस्तो, छोरा हेरे बाख्रा जस्तो। के आएछ त?
मान्छेलाई डरले होइन काकी, मायाले जित्न सक्नुपर्छ। बुवाको मन बुवासँगै छ र मेरो मन मैसँग।
आयन बाबु, कति चिल्ला कुरा भाँच्न जाने है तिमीले त।
तपाईँलाई त्यस्तो लागेको मात्रै हो काकी, त्यस्तो केही पनि होइन। ल काकी, अहिले मलाई अलि हतार छ, अहिले म गएँ है।
ए ल ल बाबु, त्यही हर्किया छोरीलाई भेट्न गएको त होला नि। बाउ चाहिँ हर्किया सम्पत्ति सबै खाइदिन लाइसके, त्यसलाई के थाहा? ए यस्ताका कुरा के गरेर आफ्नै काम बितिसक्यो, मुठा सुठा पारेर।
निर्मल,
आइपुग्यो तिमी? किन ढिला गरे कि? आऊ न यतै।
म त्यता आउँदिनँ, गाउँलेहरू घाँस काट्न आएको हुन्छ, देख्यो भने बालाई कुरा लगाइदिन्छन् घरमा।
ए ल ल, यतैतिर आऊ। अनि उता परतिर गएर कुरा गरौँला नि, हुन्न?
ल ल म आएँ।
राधा, कति ढिलो गरेको, कति टाइम कुरेँ मैले तिमीलाई।
धेरै टाइम कुर्नु भयो?
हो, धेरै टाइम कुरेँ नि आज त। अरू बेला तिमीले कुरेर बस्थ्यौ।
ल ल नकराउनु, जे भन्नु छ उतै गएर भन्नु।
अलिक बिस्तारै हिँड है, ल।
ल।
होइन है बहिनी, तँलाई भाउजूले के भनेर गई?
के भन्नु र दाइ, भाउजूले त तपाईँको दाइसँग मेरो जिन्दगी चल्ला जस्तो छैन, त्यसैले यो घर छोडेर जाँदैछु, राम्रोसँग बस्नु है भन्नुभयो।
ए, त्यसले त्यसै भनी, ठिकै छ। त्यो आफ्नो हिसाबले बाँच्छ भने बाँचोस्, तर जिन्दगी दुःख नपाओस्।
भगवान्लाई मेरो यही प्रार्थना छ। मैले त्यसलाई बिहान बेलुका लाउन र खान त दिएकै थिएँ नि। मसँग धन सम्पत्ति थिएन होला, तर माया दिएको थिएँ। अब मेरो माया उसलाई पचेन त ठिकै छ, म पनि एक्लै बाँच्न सिक्छु।
हो दाइ, तपाईँको यही घमण्डको कारणले भाउजूले आज घर छोडेर जानुभयो। सधैँ अर्काको लागि मात्रै सोच्नुहुन्छ, कहिले आफ्नो लागि र मेरो लागि सोच्नु हुँदैन।
होइन, यो फेरि त भाउजूको त जान लागेछ क्या। मैले जे गरेँ नि जसो गरेँ नि तँलाई किन चासो हँ? तँलाई लाउनु दिएकै छु, खानु दिएकै छु, आखिरमा तँलाई बिहे गरेर पठाउने जिम्मा नि मेरै हो नि। बढ्ता बोल्दैछ प्यातेर प्यातेर।
होइन दाइ, तपाईँको यो पाराले त बिहे गरेर होइन, मन्दिरमा टीका लगाएर पनि पठाउने उपति देख्दिनँ मैले।
के रे के रे, उपाय देख्दिनँ रे? बढी नबोल, तेरो जिब्रो सिब्रो थुतेर कुकुरलाई दिनु नपर्नु नि फेरि। आफ्नै बहिनीले यसरी हेप्न थाल्यो अनि गाउँलेले मलाई बाँकी राख्छ त। फेरि कसको फोन आयो यतिखेर? हेलो, ए हो, ए त आउने? ल भाइ ल, म गएर भनिदिइहाल्छु। हेर यो कुरा सुनेर त काका त एकदम खुसी हुनुहुन्छ होला। ल ल ल ल, अहिले गएर भनिहाल्छु म, ल है त। ल ए ल ल ल ल ल, म भनिहालेँ। हर्के काकाको छोरा आउँदैछ अरे, खबर पुर्याइदिनु पर्ने भयो। त खाना बनाउँदै गर, म खबर सुनाएर आइहाल्छु है। ल अलिकति गाउँमा काम पनि छ, कुरो बुझिस् नि।
छिटो आउनु ल। तर हर्के काकाको छोरा आउने भएपछि उहाँको अब सुखको दिन आउने भयो।
ल।
होइन हर्के, तँ नाम्लो बाटेर बसिरहेछस्।
नमस्कार काजी साहब, बिहान बिहान कति कामले पाल्नुभयो, म के सेवा गरौँ हजुरलाई?
तँ जस्तो बुङ्गा गरिबले म जस्तो मान्छेलाई सहयोग गर्ने?
के भन्नुभयो हजुरले? सहयोग त गर्छु नि म हजुर।
यदि तैँले मेरो सेवा गर्ने भए साउ ब्याज अहिलेको अहिले तिर। तँलाई थाहा होला नि तमसुकमा कति पैसा लेखिएको छ भनेर।
थाहा छ हजुर, थाहा छ, तिर्नु पर्छ भन्ने पनि थाहा छ, तर के गर्नु, पैसा भन्ने कुरो चाहियो भनेर तुरुन्तै बनाउन मिल्दो रहन्छ। भएको बेला त म तिरिहाल्छु नि हजुर।
भएको बेला तिर्छु रे। होइन बुङ्गा, तँसँग कहिले पैसा हुन्छ र कहिले मलाई तिर्छस्? भएको तेरो विदेशमा गएको छोरोले सुक्को पठाउने होइन, तिर्छु रे। एउटा कुरा सुन, तैँले पैसा तिर्न सक्दैनस् भने तेरो घरमा भएको छोरी मेरो घरमा काम गर्न पठाइदे, अनि त्यसमा ब्याज मिना गरौँला।
त्यसो नगरौँ हजुर, त्यो नाबालक छोरीलाई हजुरकोमा काम गर्न पठाएर मैले लिएको ऋण के कटाउनु हजुर? म बरु आफै सकि नसकी आफै काम गरेर तिर्छु हजुर।
त दमको रोगी, सकि नसकी तिर्छु रे। होइन, तैँले कहिले तिर्छस्? अघि त भन्दै थिइस् नाबालक छोरी। तिमीहरूको घरमा म चिया खान आएको होइन। यो नाबालक छोरी, यसले मसँग बिहे गरेको भए अहिलेसम्म घरले छोरो पाइसक्थे। यसलाई मैले बिहे गरेर लगेँ भने तेरो ब्याज मिना गरिदिन्छु। यो मसँग खुसी साथ रमाउँछ, बुझिस् होइन?
तिर्छु काइसा, म तिर्छु। काकाको ऋण छोराले नतिरे पनि घरमा छोरा छैन भनेर यति साह्रो अत्याचार पनि नगर्नुहोस्, किनकि यो गाउँमा यो राई कान्छा छ।
के अरे, यो गरिबको ऋण तैँले तिर्छस् रे? फेरि भन् त केटा, यो गरिबको ऋण तैँले तिर्छस् रे? तँ डल्ले मुलाले पैसा कमाएर स्वास्नीलाई दिन नसकेको कारणले गर्दा तेरो स्वास्नी तँलाई छोडेर पहिला गयो भन्ने सुनेको छु। अझ त यो गरिबको ऋण तिर्छु भनेर मसँग फुर्ती गर्न तँलाई अलिकति लाज लाग्दैन? सक्छस् भने आफ्नो स्वास्नीलाई खुसी बना। पहिला तैँले आफ्नो स्वास्नीलाई खुसी बना।
मेरो परिवारलाई खुसी राखौँ या दुखी बनाऊ त्यो तपाईँको सरकारको विषय होइन। तपाईँ आफ्नो काम गर्नुहोस्। तपाईँको ऋण चाँडोभन्दा चाँडो तिर्ने व्यवस्था मिलाउँछु, तपाईँले जान सक्नुहुन्छ।
होइन ओए हर्के, यसले के भन्दैछ? म छिटो भन्दा छिटो यो घरमा फेरि आउनेछु र तेरो छोरीको के गर्नुपर्छ मैले जानेछु।
भले बाबु, यो काजी साहबको पैसा तिर्न नसकेर मलाई बाटो बाटो हिँड्दा पनि घरमा पनि एक गाँस खाएको यो शरीरमा लागेको छैन। म के गरौँ अब, के गरौँ म?
तपाईँ चिन्ता नगर्नु काका, अब तपाईँको छोरा आउँदैछ, मलाई फोन गरेर भनेको थियो, म त्यही सुनाउन आएको यहाँ।
मेरो छोरो आउँदैछ।
हो
छोरी, तिमीहरूको दाइ आउँदैछ अरे। भले बाबु, यो कुरो साँचो त हो?
साँचो त हो काका, म झुट कुरा त लिएर आउँदै आउँदिनँ नि। मलाई नै फोन गरेर दाइ म आउँदैछु, मेरो घरमा गएर खबर सुनाइदिनुहोस् है बाह्र बहिनीहरूलाई भनेर म आएको।
ए, साह्रै राम्रो खबर सुनायो भले बाबु। अब त्यो आयो भने त अरूभन्दा पनि त्यो काजीको ऋण चाहिँ तिर्दैदेखि हामीलाई आनन्दले बाँच्न पाइन्थ्यो।
ल ल काका, अब चिन्ता नलिनु, भाइ आउँदैछ होइन, भाइ आएर सबै ऋण सिन तिर्छ, ढुकाउनु। अहिले म तलतिर जान लागेँ, मैले लागेँ। ल ल।
ल बाबु,
बा, एक्कासी हजुरलाई के भयो? दाइ आउने खबरले हजुर खुसी हुनुहुन्न र?
मेरो दाइ आए के नआए के, तिर पर्ने ठाउँ दुई पैसा तिर्ने होइन। म दुखीलाई यस्तो यो छोरी आयो नि नआयो नि।
बा, नरुनु न, म ठुलो भएपछि सबै ऋण तिर्छु। अनि मलाई पढाउन चाहिँ पढाउनु ल।
हत लाती, त्यस्तो कुरा नि गर्छन्। बा बुढा भइसक्नुभयो, बाले केही गर्न नसके नि। तेरो दिदी अहिलेसम्म जिउँदैछ, म गर्छु तेरो लागि। बालाई धेरै टेन्सन नलिनु नि। बा, हजुर पनि तिर्नुभयो नि।
छोरी, मैले तिमीहरूलाई केही पनि गर्न सकिनँ। धिक्कार छ मेरो जन्म। मान्छेको जन्म लिएर पनि मैले एउटा बाउको जिम्मेवार पुरा गर्न सकिनँ।
बा, यस्तो कुरा नगर्नु न। हेर्नु त, बहिनी पनि रोइसके।
भाग्यले पनि भेद गर्यो जन्मेकै दिनदेखि, एउटै आकाश एउटै धरती, तर किन जीवन फरक भयो यही? स्वर्ग जस्तै हाम्रो गाउँ, दैवले श्राप दियो कि धनी गरिबको खाडल।
निर्मल, तपाईँलाई कति सजिलो छ है ढिलो आइस भनेर भन्नलाई। आफूलाई उहाँ घरमा कुरा मिलाइमिलाई हिँड्न कति गाह्रो छ।
मलाई पनि तिमीलाई देख्नु त हो, कतै जान लाग्यो भने आमाले कहाँ जान लाइस् भनेर सोधिरहनुहुन्छ।
निर्मल, यतै बसौँ ल, सुन्तला घारी कसैले पनि देख्दैन।
हुन्छ।
के हेर्नुभएको निर्मल यसरी एकरो?
राधा, तिमीलाई त जति हेरे पनि अघाउँदिनँ म। तिमीलाई नदेखि त पानी बिनाको माछा जस्तै तडपिन्छु म।
अँ, सबै छोरा मान्छे त्यस्तै त हो नि, नपाउने जेल कहाँ पाउला जस्तो गर्छन्, पाएपछि जस्तो।
राधा, म अरूभन्दा धेरै फरक छु, किन तिमीलाई मेरो विश्वास लाग्दैन र?
विश्वास त लाग्छ नि निर्मल, तर
के तर?
के भन्नु निर्मल तपाईँलाई, हाम्रो गाउँमा शत्रु धेरै छन्। गाउँलेहरूले बालाई कुरा लगाइदियो भने बाले मेरो बे गरिदिनुहुन्छ। किन थाहा छ? बेइज्जत सहनुभन्दा बे गरिदिनै ठिक भनेर।
तर म यो हुन दिन्न। तिम्रो बिहे मसँग बाहेक अरू कोहीसँग पनि हुँदैन। र मलाई यो पनि थाहा छ कि त्यो गाउँको शत्रु भनेको काजी हो। यो माया सँगसँगै म यो काजीको विरुद्ध पनि अवश्य लड्नेछु।
जाऊँ, यहाँ धेरै बेर नबसौँ।
ए मेरो कुरा काटेर बस्ने त त्यसको बाउले त म जस्तो राम्रो कोही छैन, मेरो छोरी पढेकी छे भनेर फुर्ती गर्छ त। त्यसले आफ्नो छोरीलाई राम्रै पढाएर छ नि। कुनै गाउँको कोही केटो नपाएर पारी गाउँको लोठुवासित सुन्तला घारीमा के हो के हो गरेर बसेका। ओहो, शत्रु रे म। अब यो शत्रु कस्तो छ भनेर अब म देखाउँछु तिनीहरूलाई, शत्रु कस्तो हुँदो रहेछ भनेर। मेरो विरुद्धमा लड्ने रे अझै। अब यस्तो हुन दिन हुन्न रे। कति जानेका रहेछन्, जसले मेरो विरुद्धमा लड्छ खोज्छ नि त्यसलाई यो काजीले कसरी ठेगान लाउनुपर्छ भन्ने कुरो यो काजीलाई राम्रोसँग थाहा छ। तिनीहरूले बुझेका छैनन् होला। यो काजी हेर्दा जति राम्रो देखिन्छ नि त्यति भित्र कप्टी छ भनेर अब म देखाउँछु तिनीहरूलाई। अब त्यसको बाउसित अब म कुरा गर्छु र यो गाउँमा कसरी त्यसको बेइज्जत गरेर त्यसलाई गाउँबाट उठीबास लाउनुपर्छ मलाई राम्रोसँग।
काइसाब, हान्ने राँगा जस्तो हुत्तेर हिँड्नु भएको त कता हिँड्नु भएको?
अब कता हिँड्नु नि, त्यो जनकेको घरतिर जान्ला। मेरो छोरी जस्तो शिक्षित कोही छैन यो गाउँमा भनेर फुर्ती गर्थ्यो। आज त्यसको छोरी साह्रै शिक्षित रहेछ भन्ने कुरो यही आँखाले राम्रोसँग प्रत्यक्ष देख्यो हजुर।
ए के घरमा होला र त्यसलाई भेट्न जान लाग्नु भएको, रौसी खाएर कहाँ लडेर बसिरहेछ? ए ल टेन्सन नलिनु, ल बस्नु पर्यो, चिया खाएर जानु, बस्नु
ओहो ओहो, चिया नै खाने र मेरो फेरि यसो चिया खाने बानी नै छैन हजुर।
बस्नु बस्नु, आज खाइ हेर्नु न। अरे बस्नु,
ए हो र हजुर, अनि कहाँ बस्ने त, बस्ने ठाउँै छैन।
म सुकुल लिएर आउँछु नि त।
ए ल ल, त्यसमा पनि त थियो नि, अब यति माया गरेर बस्नु भनेपछि बस्नु। ए यहीँ पो बस्ने हजुर, तपाईँ पनि बस्न मिल्छ भने बस्नु न हजुर।
बस्नु बस्नु,
ए यतै आउँदा हुन्छ हजुर।
होइन यहीँ भएको छ काइसाब।
यसो चिया खान पाए हुन्थ्यो, भित्र कोही बनाउने मान्छे छन्?
छैनन् काजी साहब,
ए हो र? ए साँच्चै छोरी त सहरतिर पढ्छ क्या है?
छोरी त बाहिर गएर पढ्छे, मै गएर बनाउने हो काजी साहब। दुध त छैन, कालै बनाइदिन्छु।
ओहो त्यसो भए नखाऊ क्या, आफूलाई फेरि दुधको चिया मात्रै मनपर्छ।
तपाईँलाई थाहा छँदैछ त मेरोमा भैँसी छैन भनेर।
गाई त रहेछ, थारो हो त।
होइन, ब्याउनी छ।
ए ब्याउनी पो छ।
हो नि काजी साहब, माघको 15-16तिर ब्याउँछ होला, त्यतिखेर चाहिँ आउनु होला दुध चिया खानलाई।
ए हो र, म दुध भन्दा नि हजुर मलाई त्यो ब्याउती भनेपछि साह्रै मनपर्छ। ए त्यसो 15-16तिर पो आउने, अरू बेला नआउने म?
होइन नि, आउनु त आउनुहोस् न, यो पनि त तपाईँकै त घर हो नि।
ए हो त नि है, यो पनि मेरो आफ्नै जस्तो घर त हो नि।
हो नि।
ल ल, म बेला बेलामा कालो चिया भए पनि खान आउँछु है, कहिले कसो यसो मासु पनि बोकेर आउँछु।
ए हस् हस्, भैँसी छैन, गाई ब्याएपछि त सधैँ दुध चिया खान आउनु होला।
ए भइहाल्छ नि, चिया मात्रै भन्दा नि हजुर कहिले कसो खाजा पनि खान आउँछु, अनि कहिले कसो भात पनि खान आउँछु। घरमा मेरो स्वास्नीले पकाएको मलाई पटक्कै मन पर्दैन कि।
ए हस्
ल अब त्यता जान भनेर हिँडेको थिएँ, अब त्यता जानै मन लागेन, अब म घरतिर जान्छु है हजुर।
हस्
ल।
हस् काजी हस्। तँलाई गाई ब्याएपछि दुध खान आउनुहोस् है काजी साहब भन्नुको कारण छ, तँलाई के थाहा छ? तेरो घरमा तेरो छोरालाई मेरो छोरी बिहे गरेर दिने ठुलो इच्छा छ मेरो, बुझिस्?
हाम्रो माया प्रेमलाई सबले अछुत रहेछ भनिदियो। स्वर्ग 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 स्वर्ग। दुःख पीडा गरिबलाई धनीलाई धनेको रास, गरिबलाई जहिले पनि झुपडीमा बास।